आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टी टाइममा यहाँलाई स्वागत गर्न चाहन्छु। सदाझैँ उपस्थित भइसकेकी छु म प्रतीक्षा पाण्डे। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि गायन क्षेत्रलाई आफूले परिचित गराइसक्नु भएकी, हजुरहरूकै माझ लोकप्रिय बनेर यहाँसम्म पुग्नु भएको, भनौँ न उहाँलाई चाहिँ एक्स्ट्रा गायिकाको रूपमा पनि चिनिन्छ। विभिन्न भाषामा उहाँले गीतहरू गाइसक्नु भएको छ। उहाँलाई हामीले भनौँ न यस शब्दले पनि बयान गर्न त सकिँदैन। उहाँ हुनुहुन्छ हामीसँग पूजा सुनवारजी। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ। नमस्ते पूजाजी, कार्यक्रममा स्वागत छ हजुरलाई।
हजुर नमस्ते, Thank you so much. र हामीलाई हेरेर बस्नुहुने हजुर तमाम दर्शकहरूमा म पूजा सुनवारको नमस्कार स्वीकार्नुहोला।
हजुर आरामै हुनुहुन्छ?
हजुर,
आजकल केमा व्यस्त हुनुहुन्छ पूजाजी?
आजभोलि त महोत्सवहरू पनि चलिरहेछ होइन, त्यसपछि चाहिँ रेकर्डिङहरू पनि भइरहेको छ, त्यही नै हो।
हजुर, यतैतिर व्यस्त हुनुहुन्छ।
हजुर
लोकप्रिय गायिका हुनुहुन्छ, त्यसैले व्यस्तता त भइ नै हाल्छ। अब सुरु गरौँ न है।
हजुर, thank you.
अब उदयपुरदेखि काठमाडौँसम्मको यात्रा कसरी तय गरेर यहाँसम्म पुग्नुभयो बताइदिनुहोस् न।
एक्चुली मेरो बारेमा उदयपुरदेखि काठमाडौँको यात्राको बारेमा भन्नुपर्दा चाहिँ म म्युजिकै लागि भनेर काठमाडौँ छिरेकी हो। सो म्युजिक सिक्नै भनेर, अरू साथीहरू धेरैजना चाहिँ पढ्न भनेर छिर्नु भएको थियो भने म चाहिँ होइन छुट्टै एम्बिसियस लिएर म्युजिककै लागि भनेर, म्युजिक सिक्नकै लागि भनेर छिरेकी थिएँ।
हजुर, भनौँ न त्यही एउटा म्युजिकल जर्नीमा म केही गर्छु, यो इन्डस्ट्रीभित्र छिरेर चाहिँ म केही बन्छु भनेर अगाडि आउनुभयो।
हजुर, पक्कै पनि।
कहिलेबाट सुरु गर्नुभयो बताइदिनुहोस् न हामीलाई।
म चाहिँ ठ्याक्कै 60 सालतिर होइन, 60 सालतिर होला काठमाडौँ आएको र 60 सालदेखि कन्टिन्यू गर्दैछु, काम गर्दैछु भनौँ न।
हजुर, भनौँ न 15-16 वर्ष यो इन्डस्ट्रीभित्र बिताइसक्नु भएको छ।
हजुर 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 हजुर।
भर्खर भर्खर देखिनु भएको जस्तो छ, तर पनि यति धेरै मिठासपूर्ण गीत गाएर पनि ओझेलमा परेको जस्तो देखिन्छ। तर गीतहरू त चर्चित चर्चित दिँदा दिँदै पनि किन पछाडि बसिरहनु भएको छ, अलिकति हामीलाई बताइदिनुहोस् न।
मलाई लाग्दैन पछाडि बसेको छु भनेर होइन, किनभने मैले आफ्नो तर्फबाट गरिराखेको छु होइन, र कामहरू पनि कन्टिन्यू गरिराखेको छु। अब त्यही हो, अब हजुरहरूले पछाडि सायद देख्नुभएको छ होला।
भनौँ न जस्तै अब गीतमा त लोकप्रिय हुनुहुन्छ, धेरै गीतहरू पनि गाइसक्नु भएको छ, तर पनि झट्ट हेर्दा चाहिँ भनौँ न पूजाजीलाई हामीले मिडियामा चाहिँ कमै पाएको हुनाले मैले क्वेसन गरेँ।
हजुर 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 हजुर, पक्कै पनि त्यही भन्दैछु म।
हजुर।
हजुरहरूले अलिकति पछाडि देख्नुभएको छ होला, तर आज चाहिँ फ्रन्टमा देख्नुभएछ, खुसी लाग्यो, सम्झिनु भएको छ।
हजुर हजुर हजुर
होइन, अब गर्दै गर्दै जाँदाखेरि होइन, अब 14 वर्ष वनवास भने जस्तै म त 15-16 वर्षतिर लागिसकेँ होइन, गर्दै आइराखेको छु र कामहरू निकै मन पराइदिनु पनि भएको छ।
हजुर हजुर
मेरो लागि चाहिँ खुसीकै कुरा हो, खुसी छु म।
हजुर, अवश्य नै। हालसम्म कतिवटा गीत गाइदिनु भयो, एल्बम पनि निकाल्नु भएको छ, कतिवटा निकाल्नु भयो हजुरले?
हजुर हजुर। मेरो एल्बम चाहिँ पहिलो एल्बम चाहिँ मैले 73 सालमा गरेको होइन।
हजुर,
त्यसपछि हालसालै मैले सेकेन्ड एल्बम रहर भन्ने गरेको छु। त्यो चाहिँ भर्खरै 76 सालमा 3 वर्षको ग्यापमा होइन भर्खरै रिलिज गरेको छु मैले रहर भन्ने एल्बम। पहिला चाहिँ नजर थियो, अनि फुटकर गीतहरू धेरै छन्, 200 अबभ गीतहरू छन्।
अवश्य नै। त्यो धेरै गीतहरूमा आफ्नो स्वर अगाडि पनि आइसक्नु भएको छ।
हजुर हजुर
साथसाथै भनौँ न अब मन चाहिँ सबैले मन पराइदिनु भएको छ, हाम्रो दर्शकले धेरै माया पनि गरिरहनु भएको छ।
हजुर, पक्कै पनि।
यसो झट्ट कसै कुनै गीत आउन साथ हाम्रो पूजाजीको गीत हो है यो भनेर पनि बजिरहन्छ बजारमा पनि।
हजुर हजुर। म आफूलाई अलिकति लक्की पनि ठान्छु होइन, अब सबैतिर मिडियाहरूले कभरेज गरिदिनु भएको थियो, भएको छ होइन, माया गर्नुभएको छ। त्यसै गरी देश विदेशमा रहनुहुने धेरै मलाई माया गर्नुहुने दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूले पनि वेट गरिराख्नुहुन्छ होइन, वेटिङमै हुनुहुन्छ कहिले पूजा सुनवारको गीत आउँछ भनेर, र हेरिराख्नु भएको छ सबैजनाले। अनि हजुर जस्तो मिडियाकर्मीहरूको विशेष साथ पाएकी छु, त्यसको लागि चाहिँ म thank you पनि भन्न चाहन्छु यो हजुरको इम्पोर्टेन्ट प्रोग्राम मार्फत होइन।
हजुर,
र त्यही हो, धेरैजनाको माया पाएको छु, माया कमाएको छु, मेरो लागि त्यो पनि एकदमै ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
अवश्य नै।
हजुर,
यति धेरै दर्शकले माया गरेर अगाडि ल्याइदिनु भएको छ भने आज पूजाजी हामीले यहाँसम्म ल्याएर यसरी क्वेसन सोध्ने काबिल बनाइदिनु भयो, हाम्रो दर्शककै मायाले त हो नि, अवश्य नै होइन।
पक्कै पनि, पक्कै पनि। हजुर
भनौँ न हजुरलाई जस्तै अब विभिन्न भाषा भाषीमा पनि गीत गाएको पाइरहेका छौँ, एक्स्ट्रा गायिकाको रूपमा पनि लिइरहन्छौँ हामीले चाहिँ, कस्तो महसुस हुन्छ हजुरलाई त्यतिखेर?
हजुर हजुर, एकदमै खुसी लाग्छ होइन, किनभने हामी नेपालीहरू चाहिँ चार जात 36 वर्ण भनेको जस्तै होइन, धेरै जात जाति धेरै भाषा भाषीले सुशोभित छ हाम्रो नेपाल देश।
हजुर हजुर।
त्यसमा पनि म आफै पनि एउटा इन्डिजिनियस पिपलबाट बिलङ गर्छु, फ्यामिलीबाट होइन, पिपल हो। सो मेरो आफ्नै पनि भाषा छन्। त्यसै गरी धेरै भाषा भाषीहरू हामी बोल्छौँ, धेरै भाषामा भाषाभाषीहरू हुनुहुन्छ। सो सबै भाषामा गाउने मौका पाएकी छु मैले, धेरैजनाले मन पराइदिनु भएको छ होइन। इभन नेपाल भाषा नेवारी भाषामा पनि मैले चाहिँ नेवारी भाषा गीत गाएर नै अवार्ड पाइ पनि सकेको छु। सो सबैजनाले एप्रिसिएट गरिदिनु भएको छ, एकदम खुसी लाग्छ। र हजुरले भने जस्तो एक्स्ट्रा सिङ्गरको रूपमा पनि मलाई हेर्नुहुन्छ, किनभने मैले सबै भाषाको गीत गाइसकेको छु होइन। नेपालमा बोलिने सायद सबै भाषाको गीत गाइसकेको छु मैले।
अवश्य पनि चौतर्फी रूपमा हजुरले सबै भाषालाई समेटेको भएर नै मैले हजुरलाई एक्स्ट्रा गायिकाको रूपमा लिइसकेको छु होइन, र सबैले लिनु पनि भएको छ।
हजुर
कुनै एउटा भाषा हजुरलाई जुन अब गाइहालौँ जस्तो लाग्ने भाषा हुन्छ नि, त्यो सम्बन्धी गीत चाहिँ हामीलाई अलिकति गाएर सुनाइदिनुहोस् न थोरै।
हजुर। धेरै भाषा गाएको छु मैले होइन, अघि पनि भने। र म अहिले हजुरहरूलाई सुनाउनु पर्दा चाहिँ मेरो आफ्नै सुनुवार भाषा सुनाउन चाहन्छु। अलिकति अहिले चाहिँ कोरोना भाइरसको
हजुर हजुर हजुर।
अलिकति त्रास छ होइन, त्यो बिचमा चाहिँ मलाई रुगा लागिरहेछ कि सरी पनि भन्न चाहेँ, अघिदेखि अलिकति खसखस भइरहेछ, डिस्टर्ब पनि भइरहेको छ।
हजुर हो।
फेरि पनि म यो सुनुवार भाषाको गीत सुनाउँछु, जुन चाहिँ हाम्रो कृष्ण सुनुवारज्यूले लेख्नुभएको अनि पुष्कर सुनुवार उहाँको शब्द के अरे सङ्गीत हो, शब्द चाहिँ कृष्ण सुनुवारको हो र स्वर मेरो आफ्नै। नमसेवल भन्ने ट्र्याक हो। नमसेवल मिन्स चाहिँ हाम्रो नेपालमा चाहिँ के भन्छ, हाम्रो सुनुवार भाषामा चाहिँ नमसेवल भनेको नमस्कार हो होइन।
हजुर हजुर।
र यो चाहिँ हाम्रो कल्चरल गीत हो होइन। यो चाहिँ थोरै हजुरहरूलाई म सुनाउँछु। स्यादर पिदर मी गोपुके गुम्स्यो, कोही जाइके मुल्केम सपारिम्सो, कुर्मेन नमसेवल सेउनेल कली, सेवा सेवा राम नसनेल कली, कुर्मेन नमसेवल सेउनेल कली, सेवा सेवा राम नसनेल कली। Thank you.
भाषा जुन भए पनि म्युजिकले त्यसैकै सबैको मनमुटुमा त्यतिकै नै बस्छ।
हजुर
त्यसमा पनि हजुरले प्रत्येक भाषालाई एउटा चाहिँ नि छुट्टै रूपमा प्रस्तुत गरिदिँदाखेरि अब नेपाल बहुजाति बहुभाषिक भनेर नाम सबैले चिनिरहँदाखेरि हजुरले यसरी गीत गाउँदा नि हामीलाई नि गर्व महसुस हुन्छ।
हजुर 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 हजुर।
त्योभन्दा बाहेक हजुरले भनौँ न सबैभन्दा पहिला गाउनुभएको गीत चाहिँ कुन थियो?
सबैभन्दा पहिला चाहिँ मैले पूर्वेली लोकगीत गाएको थिएँ होइन। त्यो चाहिँ एउटा खबर कस्तो छ भन्ने एल्बम थियो होइन, र त्यसको टाइटल ट्र्याकै थियो खबर कस्तो छ भन्ने।
हजुर
त्यो चाहिँ मैले 60 सालतिरै होला होइन, 60 साल जब म सिक्न थालेँ होइन, म चाहिँ साधना कला केन्द्रमा सिकेको आदरणीय गुरु प्रकाश गुरुङज्यूसँग।
हजुर
र त्यहाँ सिक्ने क्रममा चाहिँ मैले यो गीत चाहिँ भक्त मगर भन्ने एकजना दाई हुनुहुन्थ्यो, उहाँलाई एल्बम गर्दै हुनुहुन्थ्यो र उहाँलाई सिङ्गर चाहिएको थियो होइन। म चाहिँ भर्खर सिक्दै थिएँ अनि उहाँले मेरो सुन्नुभएको थियो क्लासमा, अनि त्यसपछि एकदमै मन पऱ्यो उहाँलाई र त्यो टाइटल ट्र्याक गरेको थिएँ मैले।
हजुर हजुर। थोरै गुनगुनाएर सम्झिदिनुहोस् न आजभन्दा 16 वर्ष अगाडिको त्यो क्षण होइन।
अझ नि हेर्नु न, मैले पुरानो निकै पुरानो गीत हो होइन, स्टार्टिङमै मैले गरेको।
हजुर हजुर हजुर।
त्यो चाहिँ कस्तो थियो भने, खबर कस्तो छ निष्ठुरी मायाले बिर्से जस्तो छ, यस्तो टाइपको थियो। थोरै याद भयो मलाई।
हजुर, भनौँ न सुरुको त्यो क्षण आफूले त्यसरी गाउन पाउँदाको क्षण त अवश्य नै खुसी त भइहाल्छ।
हजुर,
झट्ट त्यतिखेर कसलाई सम्झिनु भयो?
सरी। अब मैले चाहिँ मेरो हजुरआमालाई एकदमै धेरै मिस गरेको थिएँ होइन, मेरो फ्यामिलीलाई नै विशेष सम्झेको थिएँ, किनभने मलाई एउटा म मफसलबाट आएको मान्छे होइन, र त्यो पनि विशेष गरेर म्युजिक सिक्नकै लागि आएको, र मलाई बिलिभ गरेर मेरो परिवारले मलाई यहाँसम्म ल्याउनु भएको थियो होइन, पठाउनु भएको थियो भनौँ न म्युजिक सिक्नकै लागि।
हजुर हजुर।
अनि जब म सिक्न थालेँ अनि स्टार्टिङ फेजमा म 2-3 महिनापछि नै मैले गीत रेकर्ड गरेको थिएँ कि, अनि त्यति बेला गीत रेकर्ड गरेर चाहिँ घरमा एल्बम पठाइदिएको थिएँ होइन, एकदमै खुसी लागेको थियो र उहाँहरूले अति मन पराइदिनु भएको थियो, किनभने पूर्वेली गीत हो, हामी पूर्वकै मान्छे होइन, तर सबै म्युजिकलाई हामी माया गर्छौँ र पूर्वेली नै गीत मैले सुरुमा गाएको थिएँ र गाउने मौका पाएको थिएँ।
हजुर हजुर।
सो सबैजना एकदमै खुसी हुनुहुन्थ्यो र उहाँहरूकै खुसीको लागि उहाँहरूलाई सम्झेर नै उहाँले जुन मलाई बिलिभ गर्नुभएको थियो, मलाई ममाथि विश्वास देखाउनु भएको थियो एउटा छोरीमाथि होइन, र त्यो कुरालाई नै सम्झेर मैले यो गीत गाएकी थिएँ र एकदमै मन पराउनु पनि भएको थियो सबैजनाले।
अब भनौँ न जस्तै कतिपय फ्यामिलीमा चाहिँ एउटा गायक भनौँ न म्युजिक इन्डस्ट्रीभित्र छिर्ने जन विशेष त केटी मान्छेहरूलाई त अलर्टै गर्दैनन् नि, त्यतिको बावजुद पनि त्यहाँ उदयपुरदेखि काठमाडौँ आउनलाई सपोर्ट गरेर फ्यामिलीले अग्रसर देखाउनु भएर त आज यो कुर्सीसम्म बस्न काबिल भइसक्नु भएको छ।
हजुर, पक्कै पनि, पक्कै पनि हो, पक्कै पनि, हजुर हजुर
हजुर, एउटा चाहिँ महिलालाई त्यसमाथि उताबाट रिप्रेजेन्ट गरेर आइरहँदाखेरि चाहिँ हालसम्म आफूले आफैलाई कहाँ पाइरहनु भएको छ?
हजुर। म त एकदमै सही ठाउँमा छु जस्तो लाग्छ होइन, हजुरले भने जस्तै।
हजुर।
यतिखेर म लाइफ ओकेको टी टाइममा छु होइन। सो म एकदमै सही ठाउँमा छु जस्तो लाग्छ, किनभने मैले जस्तो मेहनत गरेको छु होइन, र मैले मेहनत गरेको पनि मेरो परिवारको मन जित्न पनि हो, र जुन उहाँहरूले ममा विश्वास देखाउनु भएको छ होइन, त्यसलाई पनि मैले कायम राख्नुपर्छ होइन। सो मैले त्यो सम्झेर पनि म आफ्नो काममा चाहिँ एकदमै तल्लीन थिएँ भनौँ न होइन। मेरो सोख मात्रै नभएर अलिकति कस्तो भने एउटा सपना मात्रै होइन कि मेरो, मैले प्रुभ पनि गर्नुपर्छ भन्ने चाहिँ मलाई च्यालेन्ज पनि थियो होइन। सो मैले काम गर्दै गएँ अनि उहाँहरू सबैजनाले एप्रिसिएट गरिदिनु भएको छ, देश विदेशबाट पनि एकदमै हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ र राम्रो राम्रो रेस्पोन्सहरू आइरहेको छ। अनि त्यसपछि चाहिँ परिवारहरू पनि, फ्यामिली पनि होइन एकदमै दङ्ग हुनुहुन्छ। विशेष गरेर मेरो हजुरआमा होइन एकदमै मलाई एकदमै धेरै सपोर्ट गर्ने होइन मेरो हजुरआमा। मेरो फ्यामिलीमा कोही पनि म्युजिक फिल्डमा हुनुहुन्न होइन, र पनि होइन नातिनीले गर्छ भने, किनभने म सानोदेखि गाउँथेँ स्कुलतिर पनि, अनि मेला महोत्सव त भइ नै हाल्यो। अनि कस्तो हुन्छ भने सानै बच्चैदेखि गाउने, अनि त्यसपछि घरमा चाहिँ हामी अब नेपालीहरूको चाडपर्व धेरै होइन, तिज तिहार हुन्छ होइन, त्यस्तोमा पनि गाउने।
हजुर।
अनि गाइसकेपछि चाहिँ सिनियरहरूले, आफन्तहरूले त्यो हुन्छ नि के अरे पैसाको माला हुन्छ नि, म अहिले पनि सम्झिन्छु कि त्यो चाहिँ मेरो लागि इन्करेज थियो क्या, त्यो उहाँहरूले त्यो गर्नुभएको थियो र नै म आज यहाँ छु।
हजुर हजुर। हजुर। हजुर हजुर। भनौँ अब समग्र भन्दाखेरि चाहिँ प्रेरणाको स्रोत चाहिँ हजुरले हजुरआमालाई लिनुहुन्छ, साथसाथै समग्र सिनियरलाई लिनुहुन्छ।
हो हो, हजुर, मेरो हजुरआमा, हजुर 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 हजुर। अनि त्यो भएको भएर चाहिँ अहिले म जहाँ छु, जहाँ मेहनत गरिराखेको छु, अझै धेरै गर्नु छ होइन, र म सही बाटोमा नै हिँडिराखेको छु भनेर भन्न चाहन्छु।
भनौँ न हिजोको पूजाजी आज भनौँ न उहाँहरूको माया, सद्भाव र उहाँहरूको दृढताको कारणले आज यति धेरै अगाडि हुनुहुन्छ र हजुरआमालाई एकदम हामी पनि नमन गर्न चाहन्छौँ।
हजुर हजुर, पक्कै पनि पक्कै पनि। यतिखेर नि म एकदम मिस गरिरहेको छु। हजुर
भनौँ न पेसागत हिसाबले चाहिँ हामी विभिन्न अप्सनहरूलाई चुज गर्न त छँदैछ, त्यसको बावजुद पनि यही गायन क्षेत्रमै अगाडि बढेर केही गर्छु भनेर लागिरहनु भइरहेको छ।
हजुर।
यो चाहिँ भनौँ न आफूलाई चाहिँ म यति भए चाहिँ भइरहेको छ, मलाई जीवनयापन भइरहेको छ भन्ने सन्तुष्ट भइरहेको छ अहिले?
सन्तुष्ट त हामी हुन सिक्नुपर्छ भन्छु म चाहिँ होइन, हुन सक्नु पनि पर्छ होइन। अब जिन्दगीमा त्यही नै हो, धेरै एम्बिसियसहरू हुन्छ, धेरै सपनाहरू हुन्छ, सबै सपनाहरू हरेक सपनाहरू पुरा नहुन पनि सक्छ होइन। पुरा भएन भनेर अब त्यो हुन्छ नि निराश भएर बस्ने क्याटेगोरीमा म चाहिँ पर्दिनँ होइन।
किनभने म्युजिकल जर्नीमा चाहिँ कतिपयले भनौँ न भने जस्तो सोचे जस्तो पारिश्रमिक नै पाइरहेको हुँदैन भनिरहँदा पनि यतिका वर्ष हजुर त यहाँ यही म्युजिक इन्डस्ट्रीभित्र बिताइसक्दाखेरि चाहिँ हजुरले चाहिँ केही त्यस्तो देख्नुभयो कि भएन?
हजुर हजुर हजुर, हो हो। म त कहिले पनि त्यो हतोत्साहित भइनँ होइन, किनभने मैले जति पनि कामहरू गरेको छु आफैले पनि धेरै प्रोजेक्टहरू गरेको छु होइन, धेरैजना सिनियरहरूको पनि गरिदिएको छु होइन, र जति पनि कामहरू गरेको छु मन पराइदिनु भएको छ होइन, सबैजनाले माया गरिदिनु भएको छ। त्यो हिसाबले पनि म चाहिँ हुन्छ नि बोरिङ लाग्ने होइन, अब यो फिल्डबाटै भागौँ भागौँ लाग्ने त्यस्तो चाहिँ मलाई बिल्कुलै छैन। किनभने म मेरो सानैदेखि मलाई लाग्छ म्युजिकै लागि अब होइन, हुन त कतिसम्म सक्सेस भइन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, कतिजनाले एप्रिसिएट गर्नुहुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, तर मैले चाहिँ मेहनत यही फिल्डमा गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहन्छ। हजुर हजुर
दृढताको साथ आफू अगाडि बढ्नुभयो, त्यो पारिश्रमिक एकैतिर छ, त्यसलाई सङ्घर्ष गरेर यहाँसम्म आउनु भएको छ, सफलता पनि पाइरहनु भएको छ।
हजुर,
सबै कुरा चाहिँ आर्थिक उसमा गएर पनि ठोकिँदैन त्यो कुरामा।
ठोकिँदैन पक्कै पनि। हजुर हजुर हजुर
हजुर हजुर, जे होस् अगाडि आइरहनु भएको छ होइन।
हजुर।
जस्तै अब गायिकाको हिसाबले धेरै गीतहरू गाइसक्नु भएको हिसाबले चाहिँ यो गीतहरूमा चाहिँ कस्तो खालको शब्द अथवा कस्तो खालको चाहिँ शब्दहरूलाई चयन गरेर यो चाहिँ खालको चाहिँ शब्द समावेश गर्नुपर्छ भन्ने हजुरलाई लाग्छ?
मलाई चाहिँ अब माया प्रेमका त अभियसली छँदैछन् होइन, अब गीत सङ्गीत मार्फत हामीले त्यो पनि माया प्रेमका गीतहरू धेरै गाउँछौँ, देश प्रेमका गीतहरू पनि गाउँछौँ होइन।
हजुर।
र मलाई चाहिँ त्यो टिपिकल गीतहरू पनि मैले धेरै गाएको छु होइन, अनि अलिकति जेन्युन खालको वर्डहरू होइन, त्यस्तो भएको गीतहरूलाई मैले एकदमै त्यो गर्छु, गाउँछु होइन, गाइराखेको छु। मेरो जनर भनेकै त्यही हो, मेरो आधुनिक सुगम सङ्गीत हो होइन। त्यसमा पनि अहिले त फ्युजन भएर आइसकेको छ, हरेक कामहरू फ्युजनमा चलिरहेछ होइन। सो त्यो भएको भएर म चाहिँ त्यो जेन्युन टाइपको, पच्ने टाइपको होइन, त्यो खालको शब्दहरूलाई चाहिँ मैले चयन गरेर राखेको छु। र आफ्नो जुन स्ट्यान्डर्ड मेन्टेन गरिरहेको छु भन्छु म चाहिँ, किनभने म जहाँ जुन धरातलबाट आएको छु त्यो कुरालाई चाहिँ मैले बिर्सनुहुन्न। त्यो हिसाबले नि मैले त्यो सङ्गीतहरू गीत सेलेक्ट गर्दाखेरि होइन त्यसरी गरिराखेको छु।
भनौँ न भाइरल मात्र हुने खालको चाहिँ शब्दहरू चाहिँ समावेश नगरिदिए भने त्यसै पनि भइहाल्यो।
हजुर हजुर
त्यसमा पनि हजुरले त्योलाई चाहिँ चयन नगरिकन एउटा सामाजिक परिवेशलाई चाहिँ समावेश गरेर समेटेर यहाँसम्म लिएर आउँदा चाहिँ सबै किसिमको परिवेशलाई रिप्रेजेन्ट गर्छ भनेर अगाडि बढिरहनु भएको छ।
हजुर। पक्कै पनि अब त्यो दुईभाषी त्यो वर्डहरू चाहिँ मलाई त्यस्तो चाहिँ गाउन खासै मलाई मन छैन होइन, म त्यो गाउन पनि सक्दिनँ कि, किनभने मलाई जेन्युन खालको शब्दहरू होइन, जुन कुराले चाहिँ हजुरले भने जस्तै समाजलाई रिप्रेजेन्ट गरिरहेछ होइन, त्यो कुराहरूलाई चाहिँ मेरो गीतबाट चाहिँ केही न केही सन्देश होइन जाओस् होइन दियोस् भन्ने टाइपको पनि लाग्छ।
हजुर हजुर, दियोस्। हजुर,
र मैले राष्ट्रिय गीतहरूदेखि लिएर होइन सबै गीतहरू चाहिँ गाएको छु, हजुर सबै गाएको छु र जसमा चाहिँ मैले त्यो सेलेक्ट गरेर नै गाउने गरेको छु।
गाउनुभएको छ। हजुर, अवश्य पनि कलाकारहरूले, एउटा गायक गायिकाहरूले पनि राष्ट्रलाई अग्रसर बढाउने हात उहाँहरूको हुन्छ र त्यसरी नै हजुरले अहिलेसम्म गाइरहनु भएको छ।
पक्कै पनि।
हजुरले गाउन भएको त्यो जुन गीत थियो देख्न मन लाग्दा देख्न नपाइने भन्ने, त्यो चाहिँ दर्शकले पनि धेरै मन पराइदिनु भएको थियो।
हजुर हजुर हजुर।
थोरै गुनगुनाइदिएर उहाँहरूलाई पनि ताजा बनाइदिनुहोस् न।
पक्कै पनि, पक्कै पनि यो मेरो न्यू रिलिज हो होइन, न्यू रिलिज भन्न रुचाएँ।
हजुर हजुर हजुर
योभन्दा पछि अरू पनि कामहरू त भइराखेको छ, तर रिलिज उन्मुख छन् सबै।
हजुर हजुर हजुर
अनि यो चाहिँ यो गीतको बारेमा भन्नुपर्दा चाहिँ यो चाहिँ नेपाली, हामी नेपालीको विडम्बना के होइन, हामी चाहिँ प्रत्येक नेपालीको प्रत्येक घरबाट, हामी नेपालीको प्रत्येक एउटा घरबाट एकजना परदेशमा हुनुहुन्छ कि होइन, विदेशी हुनुभएको छ।
हजुर हजुर, विदेशिनु परेको छ। हजुर
त्यो हिसाबले चाहिँ एउटा विदेशी, घरदेशी र परदेशीको चाहिँ पीडालाई समेटेर हल्का त्यो माया प्रेमलाई पनि मिसाएर होइन त्यो खालको गीत बनेको छ। यो गीत चाहिँ हुन्छ भन न टाइटल हो, जुन चाहिँ हाम्रो दीपक शर्मा सरको शब्द सङ्गीत हो अनि उदयराज पौडेल उहाँको सङ्गीत संयोजन हो।
हजुर
अनि त्यसै गरी डेभिड शङ्करजीले मलाई साथ दिनुभएको छ, एकदमै मिठो गाउनुहुन्छ उहाँले। अनि भिडियोको बारेमा पनि म थोरै भन्न चाहेँ हजुरहरूले अति नै मन पराउनु भएको प्रकाश सपुतजी र वर्षा राउत उहाँहरूलाई फिचरिङ गराएको छु मैले।
हजुर हजुर हो।
सो धेरै मन पराइदिनु भएको छ हजुरहरूले, thank you so much भन्न चाहन्छु फर्स्ट अफ अल।
हजुर, अवश्य नै हो।
त्यसै गरी म थोरै गीत पनि गुनगुनाउँछु। यतिखेर मैले डेभिडजीलाई पनि मिस गरिरहेको छु, उहाँ त यहाँ हुनुहुन्न होइन, सो म आफै एक्लै डुएटसँग थोरै सुनाउँछु। लाहुरमा एक्लै एक्लै मिठो मिठो खाएछौ, जाति बिति मोटाएर ज्यान बिगारी आएछौ। लाहुरमा एक्लै एक्लै मिठो मिठो खाएछौ, जाति बिति मोटाएर ज्यान बिगारी आएछौ। देख्न मन लाग्यो अबेला देख्न नपाउने, भेट्न मन लाग्यो अबेला भेट्न नपाउने। यस्तो जागिर केलाई खानु अब नजानु, यस्तो जागिर केलाई खानु अब नजानु, अन्तिमचोटि जान्छु माया हुन्छ भन न। यस्तै खालको छ। Thank you.
अवश्य नै त्यो छ, सबैले मन पराइदिनु भएको छ। विशेष त अब यो वैदेशिक रोजगारमा जानेहरूको यो पीडा पनि हो, विडम्बना पनि हो।
हजुर हजुर हजुर
जो कोही हुनुहुन्छ प्रत्येक घरको मान्छेले त भोगि नै रहनु भएको छ।
हजुर
अब त्यसको सम्पूर्ण रिप्रेजेन्ट गरेर चाहिँ हजुरले यो एल्बम निकाल्नु भएको छ, भनौँ न गीत गाउनुभएको छ, त्यसमा हामी पनि आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर, thank you.
पहिलाको तुलनामा यो म्युजिक इन्डस्ट्रीभित्र चाहिँ अलिकति सहजता छ भनेको सुनिन्छ, के पाउनुभयो हजुरले चाहिँ?
सहजता त अब कस्तो छ भने अब प्रविधिको विकास भएको छ होइन, धेरै सजिलो छ। त्यो हिसाबले हेर्दाखेरि धेरै सजिलो छ। अनि पब्लिकसम्म पुर्याउनु पनि, श्रोता दर्शकसम्म पुर्याउनलाई पनि, गीत पुर्याउनु पनि सजिलो छ होइन। युट्युब मार्फत चाहिँ तुरुन्तै हामीले हेर्न सक्छौँ होइन, त्यो सहजता पक्कै पनि छ।
विभिन्न सोसियल मिडियाको कारणले पनि बाहिर, हजुर
हजुर, सोसल मिडियाहरूको कारणले गर्दाखेरि त्यो छ, त्यो चाहिँ सहजता चाहिँ छ। सहजता सँगसँगै कस्तो पनि छ भने अलिकति गाह्रो पनि के चाहिँ गाह्रो छ भने होइन, अब फिल्टर गरेर, हजुर फिल्टर गरेर सुनिदिनु हुन्न होइन।
त्यसलाई चाहिँ ट्रेन्ड चेन्ज गरेर, हजुर हजुर
त्यो चाहिँ दर्शक श्रोताहरूले म उहाँहरूसँग चाहिँ अनुरोध गर्न पनि चाहन्छु होइन, कुन गीतलाई कस्तो गीतलाई चाहिँ हजुरहरूको अति बढी मायाको खाँचो छ होइन, त्यो पनि हजुरले हेरिदिनुपर्छ र एकदमै राम्रो कुराहरूलाई एप्रिसिएट गर्नुपर्छ, राम्रो कुराहरूलाई चाहिँ हजुरले साथ सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु म।
अवश्य नै
फिल्टर नगरिकन हेरिदिनुहुन्छ धेरै होइन, त्यो हिसाबले चाहिँ कति क्वालिटीका गीतहरू पनि पछाडि छन् होइन।
पछाडि परेको छ। हजुर
अनि त्यस्तै खालको गीतहरू होइन, जुन चाहिँ
क्षणिक भाइरल हुने खालको। हजुर।
हजुर हजुर, त्यो टाइपको गीतहरू चाहिँ अगाडि फ्रन्टमा पनि आइराखेको छ। तर सबैजनाको कामको एप्रिसिएट हुनुपर्छ होइन, त्यो म त्यो पक्षमै हो, सबैको एप्रिसिएट होस् काम, सबैको चाहिँ कामहरूलाई सबैजनाले माया गरिदिनु होला भन्छु। तर अझै पनि फिल्टर गरेर सुनिदिनु भयो भने चाहिँ हामी जस्तो धेरै आर्टिस्टहरूलाई चाहिँ अझै राहत मिल्छ भन्न चाहन्छु।
अवश्य नै। अब एकछिन आएर एकछिन भाइरल हुने भएर मात्रै त भएन, तर त्यसले सदाबहार दिन्छ कि दिँदैन भन्ने कुरा पनि हाम्रो दर्शककै हातमा छ र दर्शकले नै यो चिजलाई चाहिँ माया गर्ने, यो चिज चाहिँ अलिअलि अपाच्य छ है भनेर चाहिँ त्यसलाई चाहिँ कमेन्ट गरिदिनु भयो भने भोलिका दिनमा त्यस्ता गीतहरू बन्नबाट अलिकति जोगिन्छ।
हजुर हजुर हजुर, त्यही त, पक्कै पनि हो। सुध्रिने, हजुर हो, सुध्रिने मौका पाइन्छ होइन।
अवश्य नै।
पक्कै पनि एउटा कामबाट तपाईँहरूको रेस्पोन्सले नै हामी अगाडि बढ्ने हो क्या होइन।
हजुर हजुर।
तपाईँहरूले एप्रिसिएट गर्नुभयो, धेरै मन पराइदिनु भयो भने कसरी के गर्ने, तपाईँहरूको कमेन्ट्सहरू चाहिँ अति चाहिन्छ कि हामीलाई होइन।
हजुर
अनि यहाँहरूको कमेन्ट अनुसार नै हामी चल्नलाई सजिलो हुनेछ भन्ने चाहिँ मलाई लाग्छ र त्यस्तो कामहरूलाई हजुरहरूले फिल्टर गरेर हेर्नुपर्छ भनेर भन्न चाहन्छु भनेर।
हजुर, अवश्य नै। यति राम्री हुनुहुन्छ, मोडलिङ क्षेत्रमा चाहिँ कुनै अफरहरू आयो आएन र भविष्यमा मोडल बन्छु जस्तो लाग्छ कि लाग्दैन?
हजुर, Thank you so much first of all हजुरलाई राम्री भनिदिनु भयो। म चाहिँ खासै आफूलाई नर्मलै लाग्छ, त्यस्तो राम्री लाग्दैन होइन।
हजुर
अनि त्यो मोडलिङको बारेमा, भविष्यको बारेमा सोच्दाखेरि भविष्यमा त जे पनि हुनसक्छ होइन।
हजुर हजुर। भनौँ न हजुर, कतिपय गायिकाहरूले चाहिँ भनौँ न गायकले चाहिँ आफै गीत गुनगुनाउने साथ गाए पनि आफै मोडलिङ गर्ने गरिरहनु भएको छ के हजुरले चाहिँ अब?
सबै यहाँहरूकै माया हो होइन। हजुर हजुर, आफै, हजुर हजुर हो। अहिले त हजुरले भनेको जस्तै ट्रेन्डै चलिसकेको छ होइन।
हजुर हजुर।
आफ्नो गानामा आफै, आफ्नो गीतमा आफै फिचर हुने होइन, त्यो ट्रेन्ड चलिसकेको छ। मैले पनि पहिला त्यो गरेको पनि छु होइन, थोरै गरेको पनि छु र धेरैजनाले भन्नुहुन्छ आफ्नो गीतमा चाहिँ आफै फिचर गर भनेर धेरैजनाले भन्नु पनि हुन्छ। अनि त्यो कुरालाई पनि मैले मध्यनजर गरिराखेको छु होइन। कमिङ कमिङ डेजमा हजुर
भनौँ न भविष्यमा हामीले चाहिँ गायिकाको साथसाथै मोडल पनि हुनुहुन्छ भनेर यसो टिभीमा हेर्न नि पाउँछौँ।
हुनसक्छ, मेबी होइन, हुनसक्छ।
हजुर। गायिका बाहेक अरू कुनै क्षेत्रमा रुचि छ हजुरको? कुन कुन क्षेत्रमा रुचि राख्नुहुन्छ?
रुचि त अब मेरो यो सिङ्गिङै हो होइन, रुचिको विषय भन्नुपर्दा चाहिँ।
हजुर हजुर।
तर म टिचिङ पनि गर्थेँ बच्चाहरूलाई होइन, गर्न रुचाउँथेँ, बच्चाहरूलाई हेर्थेँ होइन, बच्चाहरूलाई पढाउने काम पनि गर्थेँ।
हजुर
त्यो पनि मेरो लागि अरूहरूलाई, अरू बच्चाहरूलाई म्युजिक मात्रै नभएर जे पनि कुरा ज्ञान गुणको कुराहरू सेयर गर्न, सिकाउन, पढाउन एकदम मनपर्छ होइन। त्यसै गरी मैले ब्युटिसियनमा चाहिँ डिप्लोमा पनि गरेको छु।
हजुर हजुर।
आफू चाहिँ खासै राम्री छैन, अरूलाई राम्री बनाउन चाहिँ मन लाग्ने कि
भनौँ न हजुरको यो गायन क्षेत्र एउटा फर्स्ट प्रायोरिटी थियो भने ब्युटी क्षेत्र साथसाथै टिचिङ पेसामा पनि आबद्ध हुन चाहिँ एकदम मन लाग्छ र गराइ पनि सक्नुभएको छ।
त्यसमा पनि मैले हजुर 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 हजुर। मैले बच्चाहरूलाई पनि पहिला, अहिले चाहिँ छैन, पहिला चाहिँ बच्चाहरूलाई पनि पढाउने गरेको थिएँ।
भनौँ न भविष्यमा एउटा गायिकामा देख्न पाइएन भने एउटा सफल शिक्षिका अथवा चाहिँ एउटा सफल ब्युटिसियनको रूपमा हामीले पाउन पनि सक्नेछौँ।
मेबी।
हजुर। स्टेज प्रोग्रामहरू चाहिँ कतिको गरिरहनु भएको छ?
स्टेज प्रोग्रामहरू गरिराखेको छु होइन, तर म कति चाहिँ रिसेन्टली चाहिँ मैले धेरै भ्याइरहेको पनि छैन होइन। भर्खर रिसेन्टली चाहिँ म पूर्वतिर गएर आएको थिएँ, उदयपुरतिर नै गएर आएको थिएँ होइन।
हजुर
मेला महोत्सवको अब सिजनै छ अहिले, गइ पनि राखेको छु। र अनि कतिपय ठाउँमा चाहिँ मैले अब मेरो नयाँ न्यू रिलिजको कारणले गर्दाखेरि जान चाहिँ भ्याइराखेको छैन। अनि अब छिट्टै नै सायद म रामेछापतिर पनि जाँदैछु।
हजुर। जस्तै स्टेज प्रोग्रामकै सिलसिलामा हजुर विदेशतिर पनि गएर स्टेज प्रोग्राम गर्नुभएको छ, बताइदिनुहोस् न कतिवटा देश घुमिसक्नुभयो आजसम्म?
हजुर हजुर। म धेरै त गएको छैन होइन, थोरै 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 गएको छु।
हजुर हजुर।
र मैले फर्स्ट अफ अल चाहिँ हाम्रो कल्चरल प्रोग्राम होइन, हाम्रो चाड विशेष प्रोग्राममा चाहिँ म पहिला गएको थिएँ, जहाँ चाहिँ मेरो समुदायले होइन, किराँत समुदायले अनि मेरो सुनुवार राई लिम्बू हामी सबै किराँत समुदायले गर्ने हाम्रो आफ्नै पर्व होइन, उधौली उभौली हुन्छ हाम्रो।
हजुर हजुर। हजुर हजुर हो।
सो त्यो अवसर पारेर चाहिँ म पहिला चाहिँ कुवेत गएकी थिएँ, त्यसपछि दुबई गएँ, अनि कतार, अनि त्यसपछि थाइल्यान्ड होइन, अनि नजिकै छिमेकीतिर पनि गएँ, चाइनातिर भयो, अनि त्यसपछि इन्डियातिर भयो, अनि सिङ्गापुर।
हजुर हजुर हजुर। भनौँ न देश विदेशमा गएर स्टेज प्रोग्राम गर्ने अवसरहरू जुडिसकेको छ, पाइ पनि सक्नुभएको छ।
हजुर हजुर हजुर, थोरै थोरै गरिराखेको छु।
कतिको माया पाउनुभयो हाम्रो दर्शकहरूको त्यहाँ?
यो बारे चाहिँ मैले भन्नै पर्छ होइन, किनभने हामी नेपालीहरू यति महान छौँ कि मलाई त्यस्तो लाग्छ कि एकदमै महान हृदयको धनी छौँ हामी होइन।
हजुर
जस्तै परदेशमा गइसकेपछि विदेशको कुरा गर्दाखेरि चाहिँ विदेशमा आर्टिस्टहरूलाई एकदम सम्मान गर्नुहुन्छ होइन, एकदमै फुल जस्तो माया गर्नुहुन्छ उहाँहरूले होइन।
हजुर
त्यो चाहिँ त्यो सम्झेर चाहिँ एकदमै आफूलाई प्राउड फिल पनि हुन्छ क्या, किनभने हामी नेपाली हौँ नि त होइन।
हजुर।
जति पनि बाहिर नेपालीहरू हुनुहुन्छ सबैजना एकदमै माया गर्नुहुन्छ कि आर्टिस्टलाई एकदम माया गर्नुहुन्छ र एकदमै सपोर्ट पनि गर्नुहुन्छ। विदेशमा बस्नुहुने तमाम नेपालीहरूलाई म फेरि पनि सम्झिन चाहन्छु, thank you so much भन्न चाहन्छु।
भनौँ न छुट्टै माहौल थियो, छुट्टै माया उहाँहरूको, भनौँ न यहाँ जति स्टेजमा दर्शकको माया पाउनुभएको थियो त्यसको दोब्बर माया चाहिँ विदेशमा कार्यक्रम गर्दा पाउनुभयो।
हजुर हजुर हजुर, पक्कै पनि, हजुर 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 हजुर।
यतिको गीत गरिसक्दाखेरि मुभीतिर चाहिँ अफर आयो कि आएन? मुभीतिर गीत गाउनु भएको छ कि छैन अहिलेसम्म?
मुभीतिर चाहिँ मैले भाषाभाषीको चाहिँ गरेको छु होइन, भाषाभाषीको मुभीहरूतिर चाहिँ थारूहरू भयो यस्तो यस्तोहरू छु होइन।
हजुर।
र मेरो गीत पनि के भन्छ अहिले रिजर्भ गरेर राख्नु भएको छ, भविष्यमा चाँडै आउँछ होला होइन। मुभीतिर गीत पनि राख्नुभएको छ मेरो गीत, यसो भइरहेको छ, अलिअलि भइरहेछ भनौँ न।
अब मुभीतिर पनि अब आफ्नो भाषाको मात्र नभई अहिले भोलिको दिनमा कुनै एउटा चाहिँ नि फिल्ममा गीत गाउने अफर पनि आओस्, हाम्रो अहिलेदेखि नै शुभकामना छ।
हजुर हजुर हजुर, Thank you so much.
जस्तै हजुरले पहिला गाउनुभएको गीत एउटा थियो नि, काठमाडौँ सरर भन्ने एउटा गीत, त्यो चाहिँ त्यो बेला एकदमै लोकप्रिय थियो।
हजुर हजुर हजुर
अहिले पनि यसो खोलेर हेर्दा पनि दर्शकहरूले त्यो गीतलाई चाहिँ अरू एकातिर छ, त्यो गीतलाई चाहिँ फेरि पनि रिमाइन्ड प्ले गर्न खोज्नुहुन्छ।
हजुर हजुर
हामी पनि मन पराउँछौँ त्यो गीत, फेरि एकचोटि गुनगुनाइदिनुहोस् न।
हजुर, Sure sure. यो गीतको बारेमा भन्नुपर्दा चाहिँ आदरणीय दाई सुनिल मास्के दाईको सङ्गीत हो, अनि शब्द चाहिँ योगेन्द्र मणि दाहाल दाईको हो। अनि यो चाहिँ मेरो सिङ्गल ट्र्याक हो होइन। एक्चुअली यो एल्बमै रेडी भइरहेको हो होइन यो पनि। अनि अहिलेलाई चाहिँ यो गीत अति मन पराइदिनु भएको थियो, धेरैजनाले मन पराइदिनु भएको थियो र यसलाई चाहिँ काठमाडौँ सहर भनेर एल्बमै मैले गर्ने रेडी गरेर आएको पनि छु।
हजुर हजुर।
थोरै हजुरलाई सुनाउँछु। छम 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 नाच्ने बारुली कम्मर भाँच्ने यो वैसको रहरा, मुटुभरिको तिम्रै हो माया, मुटुभरिको तिम्रै हो माया, सरर सरर घुमाउन कान्छा काठमाडौँ सहर, काठमाडौँ सहर, सरर सरर घुमाउन कान्छा काठमाडौँ सहर, काठमाडौँ सहर। Thank you.
अवश्य नै सबैले मन पराउनु भएको भएर पनि मैले फेरि पनि ताजा गराउन चाहेँ र मन पनि पराइदिनुहोस्, हाम्रो पूजाजीलाई माया पनि गरिदिनुहोस्।
हजुर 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 हजुर, thank you.
आजको दिनभन्दा पनि भोलि अति धेरै लोकप्रिय भएर हाम्रो दर्शकमा आज हाम्रो विभिन्न भनौँ न यो अनलाइन मार्फत, टेलिभिजन मार्फत चाहिँ यसरी नै कुराकानी गरेको देख्न पाऊँ हामी पनि।
हजुर, thank you.
पूजाजीको भावी योजनाको बारेमा बताइदिनुहोस् न अब।
भावी योजना भनेको चाहिँ मैले रेकर्डिङहरू भइराखेको छ होइन, त्यो चाहिँ भिडियोको क्रममा छ, भिडियो सुटको क्रममा छ, त्यो आउँदैछन्। त्यसपछि मेरो आफ्नो एल्बमको रहर हो मेरो एल्बम होइन। हजुरहरूले मैले जुक बक्स पनि राखेको छु मेरो आफ्नो युट्युब च्यानलमा, हजुरहरूले हेरिदिन सक्नुहुन्छ अनि सब्सक्राइब पनि गरिदिनु होला भनेर अनुरोध गर्न चाहेँ।
हजुर।
मेरो एल्बमकै गानाको पनि मैले एल्बम भिडियो गर्ने तयारी गरिराखेको छु होइन, अनि अरू गानाहरूको पनि भिडियो हुनेवाला छ।
भविष्यमा हामीले देख्नेछौँ चाँडै नै।
हजुर हजुर हजुर
यति मिठो कुरा गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। जाँदा जाँदै हाम्रो लाइफको टेलिभिजन हेरिरहनु भएको हाम्रा सम्पूर्ण प्यारा दर्शक तथा हाम्रो लाइफको टेलिभिजन टिमलाई के भन्न चाहनुहुन्छ?
हजुर। ओ my God, धेरै कुरा भन्न छ होइन, धेरै कुरा गर्नु थियो, तर हाम्रो टाइम चाहिँ अवधि चाहिँ समाप्त भइसकेको जानकारी गराउनु भयो उहाँले।
हजुर
फर्स्ट अफ अल त लाइफ ओके टेलिभिजनलाई thank you so much भन्न चाहन्छु, अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। र देश विदेशमा रहनुहुने तमाम मेरो आदरणीय दर्शक श्रोताहरूमा यतिन्जेलसम्म हेरेर हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु र लाइफ ओके इन्टायर टिमलाई नै thank you so much भन्न चाहन्छु। Thank you.
हजुर, आफ्नो अमूल्य समयको बावजुद पनि हामीहरू भनौँ न हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आएर हामीलाई साथ दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
Thank you.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो हजुरहरूकै माझ लोकप्रिय बन्दै आएकी गायिका पूजा सुनवारजी। उहाँसँग हामीले यस गायन क्षेत्रमा यहाँसम्म आउँदाखेरि के कस्ता किसिमका भोगाईहरू थिए, कसरी यहाँसम्म लाग्नुभयो, गायन क्षेत्रमा लाग्नु कतिको चुनौतीपूर्ण छ लगायत सम्पूर्ण टपिकमा कुरा गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै फरक किसिमको व्यक्तित्वहरू यहाँहरूमाझ ल्याउने बाचाका साथ म प्रतीक्षा पाण्डे लगायत लाइफ टेलिभिजनको सम्पूर्ण टिम यहाँहरूमाझ बिदा माग्दछु। हेर्दै गर्नुहोला लाइफ टेलिभिजन। नमस्कार।